आज हामी आइपुगेका छौँ पूर्व प्रधानमन्त्री झलनाथ खनालको निवासमा। सुरक्षाका लागि एकजना सर बस्नु भएको छ। सर आइपुग्नुभयो। सर नमस्कार।
नमस्कार।
आज हामी तपाईँको घरमा होम भिजिट कार्यक्रमका लागि आर्टिस्ट खबरबाट आएका छौँ।
हजुर,
हजुरलाई
तपाईँहरूलाई स्वागत छ।
वास्तवमा मित्रहरू, के धरहरा केपी ओलीले बनाएको हो? के रानी पोखरी केपी ओलीले बनाएको हो? यो त कालीगढले बनाएको हो भन्दा धेरै मान्छे हाँसे नि।
ठिक हो नि, त्यो यथार्थ त्यही हो।
तर उहाँले त झलनाथ खनालले त्यति चाहिँ जान्नुहुँदो रहेछ कालीगढले बनाएको भनेर, नेतृत्व त मैले गरेको हो नि त, त्यति बेला मैले बनाएको हो भन्नुहुन्छ नि त।
नेतृत्व गरेर मात्रै हुँदैन नि त।
राज्यले दिएको सुविधा अन्तर्गतको सुरक्षाकर्मी होइन त उहाँहरू?
हो।
कतिको सुरक्षा दिइरहनु भएको छ, कतिको थ्रेट छ तपाईँलाई?
अब उहाँहरूले भनौँ न, यहाँ आएदेखि त्यस्तो मैले थ्रेट महसुस गरेको छैन। अनि अलिक अलिक त्यस्ता खालका कतिपय तत्त्वहरूबाट अलिअलि थ्रेट आउँछ मलाई। मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, लहरा पहरा छहराको देश, लहरा पहरा छहराको देश, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ।
वाह, निकै राम्रो। परिवार मात्रै बसिरहनु भएको छ कि यसो भाडामा पनि लगाउनु भएको छ?
छैन, मैले भाडामा लगाउँदिनँ। यो चाहिँ हाम्रो किचन हो। अनि किचनमा अब खानासाना खान बसिन्छ।
किचनमा कतिको बस्नुहुन्छ तपाईँ? केही पकाउन आउँछ? अहिले उमेर ठ्याक्कै कति भयो हजुरको?
मेरो 75 पुग्दैछ।
75 पुग्दैछ। तपाईँ जुन घरमा बस्नु भएको छ अहिले यो घरलाई लिने हो भने, किन्ने हो भने कति जति पर्ला? हजुरलाई त थाहा होला है आनाको कति चले यो एरियामा भन्ने त।
यहाँ त्यसो त छ 40 50 60सम्म चाहिँ छ।
50 भनेपछि हजुरको यहाँ 6 आना भन्नुभयो, 6 पञ्चे 30, 3 करोड त जग्गालाई पर्ने भइसकेको छ अहिले।
हो,
त्यति छोराछोरी कतिजना हजुरको?
मेरो एउटा
छोराको नाम चाहिँ
छोराको नाम निर्भीक चित्रकार खनाल।
कति वर्षको हुनुभयो अहिले?
अहिले लगभग अब 39मा हिँड्दै होला।
समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वको सङ्घर्ष, सफलता, उतार चढाव र उपलब्धिलाई प्रस्तुत गर्ने कार्यक्रम होम भिजिटमा स्वागत गर्छु। म श्याम हरि शिवभक्ति। दर्शक महानुभावहरू, तपाईँ यो कार्यक्रम आर्टिस्ट खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ। हामी यस कार्यक्रममा कलाकार, पत्रकार, नेता, समाजसेवी, उद्यमी लगायतका अन्य व्यक्तित्वलाई प्रस्तुत गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामी आइपुगेका छौँ पूर्व प्रधानमन्त्री झलनाथ खनालको निवासमा। काठमाडौँको डल्लुमा उहाँ बस्नुहुन्छ र उहाँ अहिले एकीकृत समाजवादीको सम्मानित नेता हुनुहुन्छ। त्यसो त लामो इतिहास छ उहाँको राजनीतिमा, तर आज हामी राजनीतिका गफभन्दा पनि उहाँको पारिवारिक गफगाफ र जीवनशैलीसँग सम्बन्धित कुराकानी प्रस्तुत गर्नेछौँ र उहाँको घर भिजिट गर्नेछौँ। अब लागौँ घरतर्फ। निलो गेट हामी देख्न सक्छौँ। निलो भन्ने कि आकाशे कलर भन्ने यसलाई होइन, दर्शकले भनिहाल्नुहुन्छ। यहाँ लेखिएको छ, यता देखाउँ होला थोरै, डल्लु आवास मार्ग काठमाडौँ महानगरपालिका भनेर लेखिएको छ। र अब धेरै व्यक्तिहरू त यहाँ राजनीतिक भेटघाटका लागि आउनुभएको होला, तर जनताले प्रत्यक्ष चाहिँ उहाँलाई आफ्नो गुनासो लिएर कतिपय घरमै पनि आउनुभएको होला भेटघाटका लागि, कतिको मिलेको छैन होला। तर अब उहाँ मार्फत समस्या समाधान हुने त्यस्ता केही देख्नुहुन्छ भने तपाईँले भेटघाटका लागि पनि सायद समय म्यानेज गर्नुभयो भने उहाँले समय दिन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। किनकि अब प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ, अब अहिले एकीकृत समाजवादीको सम्मानित नेता हुनुहुन्छ, लामो इतिहास छ। र अब हामी भित्र लाग्छौँ र हामी गेटभित्र प्रवेश गरिसकेका छौँ। यहाँ सुरक्षाका लागि एकजना सर बस्नु भएको छ र सुरक्षा दिनका लागि अब हामी भित्र लाग्छौँ। र ढोकैमा हाम्रो स्वकीय सचिवज्यू देखिनुभयो। सर नमस्कार, हजुरको शुभ नाम चाहिँ?
नमस्कार हजुर, म कृष्ण भट्टराई हो।
ओके, कृष्ण भट्टराई।
अब तपाईँ स्वकीय सचिव हुनुहुन्छ झलनाथ खनालजीको, कति वर्षदेखि तपाईँ स्वकीय सचिवको रूपमा काम गरिरहनु भएको छ?
म 2070बाट 11 वर्ष भइसक्यो।
भनेको 11 वर्ष भइसक्यो। अब कस्तो हुँदो रहेछ अलिकति अनुभव पनि सेयर गरिदिनु न। स्वकीय सचिवका आन्तरिक कुराहरू कहिले हामीले सुन्नै पाउँदैनौँ होइन, उहाँले कसरी म्यानेज गर्नुहुन्छ, के छ कसो छ, कतिको त्यो 11 वर्षको अन्तरालका अनुभव अलिकति हामीलाई सर्टकटमा।
हजुर। होइन, अब यो 11 वर्ष काम गरिरहँदा अब हाम्रो काम त जनताको समस्याहरू, देशभरबाट आउनुभएको कार्यकर्ता साथीहरूको अब समस्या हुन्छन्, त्यो समस्यालाई पूर्व प्रधानमन्त्रीज्यूहरूसँग सँगै राखेर समस्याको समाधान गर्ने, त्यही हाम्रो समन्वयकारी भूमिकामै हाम्रो बिच छ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदम सबै अब जनताको पार्टी कम्युनिटीहरूको सबै कुरा सुन्न पाउँदा, दुःख सुखमा सँगै सहभागी हुँदा एकदम खुसी लाग्छ।
झलनाथ खनालजीको टाइम चाहियो भनेर दिनमा सरदर कतिवटा फोन आउँछ?
दिनमा 100 हाराहारी आउँछ र भेटघाट पनि हाम्रो त्यही 100 120को हाराहारी हाम्रो दिनमा भेटघाट हुन्छ।
भनेको सबैलाई रेस्पोन्स गर्न त भ्याउनु भएको छ नि।
सबैलाई भ्याइन्छ, छोटो टाइम म्यानेज गरेर, अब धेरै लामो लामो त भ्याइँदैन, छोटो छोटो टाइम गरेर सबैजनासँग भेटघाट हुन्छ।
अब हामी भित्र लागौँ। झलनाथ खनालज्यू कता हुनुहुन्छ अब हजुरले?
हजुर।
र झलनाथ खनालज्यू माथि हुनुहुन्छ, झर्दै हुनुहुन्छ तल। अहिले हामी ठ्याक्कै ढोकामा छौँ। अब उहाँसँग आज हामी धेरै कुराहरू गर्ने भएका छौँ र हेरौँ कुराकानी कस्तो हुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ कुराकानी त्यो पनि लेख्नुहोला र तपाईँहरू कसको होम भिजिट हेर्न चाहनुहुन्छ, कुन व्यक्तित्वको, त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। र सर आइपुग्नुभयो। सर नमस्कार।
नमस्कार।
आज हामी तपाईँको घरमा होम भिजिट कार्यक्रमका लागि आर्टिस्ट खबरबाट आएका छौँ।
हजुर,
हजुरलाई हामीले सधैँ स्वागत भन्थ्यौँ अरूलाई, अतिथिलाई, आज हजुरले स्वागत गर्नुभयो।
तपाईँहरूलाई स्वागत छ।
के गर्दै हुनुहुन्थ्यो ठ्याक्कै यति बेला?
म त भर्खर मात्रै घरमा आइपुगेको। म अहिले भर्खरै मैले चाहिँ यो बुद्ध दर्शनमा, थेरवाद बुद्ध दर्शनमा मैले मास्टरको परीक्षा दिएँ।
हजुर। ए
आज मेरो परीक्षा सिद्धियो अनि म फ्री भएर घरमा आएको छु र त्यही कारणले आज तपाईँहरूलाई मैले स्वागत गरिरहेको।
हजुर, ल यो लगाउँ होला। यो यहाँ ठ्याक्कै बस्न थालेको कति भयो हजुर?
यो घरमा बस्न थालेको 29 वर्ष
29 वर्ष। आफैले बनाउनु भयो?
हो।
29 वर्ष अगाडि यहाँ बस्तीहरू त एकदम कम थियो होला, अहिले त घरै घर हामीलाई पत्ता लगाउन कता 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 गोरेटोबाट आउनु पऱ्यो।
यो अहिले यसलाई जसलाई डल्लु आवास क्षेत्र भनिन्छ, यो पहिलो घर
हजुर। ए त्यति बेलाको 34 वर्ष अगाडि पहिलो घर भनेपछि छिमेकी कोही थिएन त्यति बेला तपाईँ?
हो। हो, कोही पनि थिएन।
किन यहाँ बस्नुभयो त? यो त इन्ट्रेस्टिङ नै भयो, 34 वर्ष अगाडि घरै थिएन।
यो जमिन चाहिँ मेरो ससुराली को जमिन रहेछ पहिला।
हजुर।
अनि त्यो ससुरालीले पछि आफ्नो छोराछोरीहरूको बिचमा भागबन्डा गर्दा एउटा टुक्रा चाहिँ मेरो म्याडमको पनि पर्यो है।
हजुर।
अनि त्यही टुक्रामा हामीले घर बनाउँ भनेर पछि हामीले घर बनाएको।
कति आना छ सर यहाँ?
यहाँ छाना छ।
6 आना। अब हामीले सरस्वती घर हेर्दाखेरि सिम्पल गेट होइन, यो गेटको विषय भनिदिनु न, कतिले चाहिँ घर बनाउँदा काठमाडौँमा अहिले त भित्रै छिर्न नमिल्ने टाइपले होइन, पुरै नदेखिउने टाइपले नै गेटैले चाहिँ।
होइन, हामीसँग त्यति बेला अब त्यस्तो ठुलो सम्पत्ति पनि थिएन।
हजुर।
म त्यही बिचमा चाहिँ म सांसद भएँ, मन्त्री भएँ। त्यो कालखण्डमा अलिअलि मेरो पैसा जम्यो। दोस्रो मेरो म्याडम चाहिँ लामो समयदेखि फिजिक्सको माने प्रोफेसर हुन्। उनले लामो समयसम्म अमृत साइन्समा युनिभर्सिटीमा पढाइन्। उनले जम्मा गरेको र मैले थपेकोलाई लिएर हामीले घर बनाएको।
म्याडमको शुभ नाम चाहिँ?
रवि लक्ष्मी चित्रकार।
एकदम मिडियामा कम चाहिँ आउनुहुन्छ नि उहाँ त। आज हाम्रो चाहना चाहिँ उहाँलाई पनि देखाउने थियो, थोरै परिचयात्मक जस्तो। म्याम।
उनी चाहिँ कस्तो छ भने उनको चाहिँ त्यो मिडियामा त्यसरी प्रस्तुत हुने उनको कहिले चाहनै देख्दिनँ मैले। त कतिपय मान्छेहरूका चाहिँ अब त्यो श्रीमतीहरू आदिहरू बढी त्यो प्रस्तुत हुन चाहन्छन् होइन, आउन चाहन्छन्, तर उनमा चाहिँ त्यो बिल्कुल चाहना छैन।
हजुर।
र सकभर पत्रकारहरूसँग त्यो कोही इन्टरभ्यू लिन आयो इत्यादि गर्यो भने पनि उनी चाहिँ एभोइड गर्छन्, चाहिँदैन मलाई यस्तो कुराहरू नगर्नुहोस् भन्छन्।
ए श्रीमानको कारणले त कतै होइन?
होइन, उनको आफ्नै आफ्नै एउटा त्यो स्वभाव हो त्यो।
छोराछोरी कतिजना हजुरको?
मेरो एउटा
छोराको नाम चाहिँ?
छोराको नाम निर्भीक चित्रकार खनाल।
कति वर्षको हुनुभयो अहिले?
अहिले लगभग अब 39मा हिँड्दै होला।
39। के गर्नुहुन्छ छोरा चाहिँ?
छोरा अहिले युवा सङ्घको उपमहासचिव होइन, उपमहासचिव
भनेपछि राजनीतिमै ल्याउनु भयो छोरालाई पनि।
हो।
चाहना अरू केही फरक गर्छु बुवा भन्नुहुन्न उहाँले?
अनि ऊ अब अमेरिकामा थियो, अमेरिकामा पढ्यो उसले फिजिक्स पढ्यो, ग्रेजुएसन गर्यो।
हजुर। अँ
त्यो ग्रेजुएसन गरेपछि 1-1.5 वर्ष 2 वर्षको छुट्टी हुँदो रहेछ उनीहरूलाई।
अँ
त्यो छुट्टीको बेलामा अब उसलाई त्यहीँ पढिरहेको भए ऊ चाहिँ त्यो नासाको प्रोजेक्टहरू गर्न थालिसकेको थियो होइन, नेपाल फर्कन नै थिएन।
हजुर। अँ
ऊ छुट्टीमा यहाँ आयो। यहाँ आएपछि हामीले धेरै कुराहरू गर्दै गयौँ।
अँ
गर्दै जाने क्रममा हो म त अमेरिकामा बसेँ भने अब म एउटा साइन्टिस्ट उसबाट जान्नु नै पर्छ, त्यसमाथि पनि मेरो चाहिँ एस्ट्रोफिजिक्स मेरो विषय हो।
हजुर। अँ
एस्ट्रोफिजिक्स आजको चाहिँ धेरै आधुनिक उसको विषय पनि पर्छ।
उहुँ,
त्यस हुनाले म अमेरिका फर्केँ भने अब म आउँदिनँ, म के गरौँ भने तिमी आफै सोच, त्यो तिम्रो आफ्नो निर्णय हो, आत्मनिर्णयको कुरा हो।
उहुँ,
तिमीले आफै सोच, म देशमै बस्छु र देशकै निम्ति म केही काम गर्छु, अब बुवा आमाको म एउटै मात्रै छोरो हुँ भन्ने हिसाबले सोध्छौ भने तिमीले यहाँ काम गर्ने व्यापक ठाउँ छँदैछ, गर।
उहुँ,
अब अरू तिमीलाई डिग्री चाहिन्छ योभन्दा माथि भने तिमीले आफूले अध्ययन गरेर डिग्री हासिल गरे भइहाल्यो।
कति वर्ष बस्नुभयो उहाँ अमेरिकामा?
अमेरिकामा ग्रेजुएट गरुन्जेल भनेपछि कति 3-4 वर्ष बस्यो,
ए, अहिले आउनुभएको कति भयो?
धेरै भयो, धेरै भयो।
धेरै भइसक्यो। सक्रिय राजनीतिमा चाहिँ कहिलेबाट लाग्नुभयो? पहिलेदेखि विद्यार्थीकालदेखि हुनुहुन्थ्यो कि अहिले आएर लाग्नु?
अब ऊ यहाँ आएपछि 1-1.5 वर्षपछिबाट त लागिहाल्यो।
ए, अब सुरक्षाकर्मी सरहरू हुनुहुन्छ दुईजना यहाँ। राज्यले दिएको सुविधा अन्तर्गतको सुरक्षाकर्मी होइन त उहाँहरू?
हो।
कतिको सुरक्षा दिइरहनु भएको छ, कतिको थ्रेट छ तपाईँलाई?
अब उहाँहरूले भनौँ न यहाँ आएदेखि त त्यस्तो मैले थ्रेट महसुस गरेको छैन।
अँ
कहिलेकाहीँ टेलिफोनहरू आउँछन् विविध खालका।
उम्, उम्,
जस्तो म त एउटा देशभक्त मान्छे हुँ, म देशको बारेमा बोलि नै रहन्छु, वक्तव्य पनि म जारी गरिरहन्छु।
उम्, हजुर। अँ
अनि अलिक अलिक त्यस्ता खालका कतिपय तत्त्वहरूबाट अलिअलि थ्रेट आउँछ मलाई।
अँ अँ भनेको अलि अलिक ठुलै खालको धम्की कि सामान्य खालका?
तर ती थ्रेटहरूलाई चाहिँ म त्यस्तो केही ठान्दिनँ। यो रौँ हुन्छ नि, रौँहरूले जस्तो पनि ठान्दिनँ म।
अँ अँ
त्यो कारणले मैले त्यस्तो थ्रेटै महसुस गर्दिनँ वास्तवमा।
अँ अब यो के हो, यो अलिकति बताइदिनु त। हजुरको घर नजिकैको यो सानो टहरा जस्तो यो हजुरकै हो कि?
यो हाम्रै हो, यो हाम्रै हो।
अँ
यहाँ यो एउटा सामान्य अरू मान्छेहरू पनि बस्नलाई हुन सक्ने गरिकन यो बनाएको।
ए
यहाँ चाहिँ यहाँ तलतिर हाम्रो पानी ट्याङ्की छ, त्यो पानी ट्याङ्कीको सुरक्षाको लागि हो।
ए, ल अब भित्र लागौँ। पानी ट्याङ्की भनिहाल्नुभयो, हजुरको धारामा नियमित पानी के छ, अभाइलेबल छ यहाँ कि कोर्नुपर्छ?
धेरै आउँदैन थियो, हामीले बाहिरबाट पानी ल्याएर ट्याङ्कीमा हालेर हामीले बढी खाने गऱ्यौँ।
अँ
अब आजभोलि चाहिँ अलिकति आउनु थालेको छ।
ए, अनि मेलम्चीको खाने पानी त जोड्नु परे छैन कि के छ?
मेलम्चीको खानेपानी अब अहिले यता जोडिने थालेको छ, त्यो कारणले पानी अलिकति आयो।
अँ ए,
त्योभन्दा अगाडि चाहिँ हामीले बाहिरबाट ल्याउनु पर्थ्यो, अहिले त ल्याइएको छैन नि बाहिरबाट, होइन?
पानीको अभावै छ यो क्षेत्रमा। अनि छिमेकीहरूको अलिकति कुराकानी गरौँ न, जस्तो तपाईँको घर यहाँ भइसकेपछि छिमेकीहरूको रेस्पोन्स कस्तो छ त? किन भन्दा एउटा पूर्व प्रधानमन्त्री बसेको घर हो, एउटा आशा पनि गर्दो होला छिमेकीले पनि, देश बनाउने व्यक्ति यहाँ बस्नु भएको छ नजिकै, हाम्रो त केही समस्या आयो भने त समाधान उहाँले गरिदिइहाल्नुहुन्छ भने ढुक्क पनि होलान् होइन? उहाँहरूको चाहिँ के छ तपाईँप्रतिको धारणा?
मेरो अब यहाँ यो आवास क्षेत्रमा एउटा व्यवस्थापन समिति छ।
हजुर।
त्यो समितिमा अलिक लामो समयदेखि हाम्रो राजा शाक्यले काम गर्नुभयो।
अँ
राजा शाक्यले काम गर्दाखेरि यहाँको जनतासँग धेरै भिजेरै काम गर्नुभयो उहाँले।
अँ
अनि पटक पटक त्यसका बैठकहरू भइरहन्थे। अनि त्यो बैठक हुने क्रममा अब यहाँको यो आबादी त अहिले त टन्न भरिसक्यो होइन, पहिला त एकदम पातलो आबादी थियो।
हजुर। अँ
त्यो पातलो आबादी भएको बेलामा यहाँ धेरै फोहोरहरू हुन्थ्यो होइन, धेरै।
अँ
अनि त्यो सबै सरसफाइ गर्ने अभियान हामीले चलायौँ। त्यसको निम्ति पनि त्यो कमिटीले पनि राम्रो भूमिका खेल्यो।
अँ
यसो गर्दै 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 अब त घर घरहरू पनि भरिए। अनि यो अरू सरसफाइ गर्ने कुराहरू पनि हामीले गर्दैछौँ। अब यो बिचमा खास गरी यी बाटाघाटाहरू पुरै आवास क्षेत्रका बाटाघाटाहरू टोटल ध्वस्त थिए।
अँ
अब यहाँको चाहिँ मान्छेहरूले जुन बनाउनुको लागि चाहिँ जुन हामीले प्रयत्न गऱ्यौँ, धेरै समयसम्म यो यहीँबाट बनोस् भनेर म अलिक चुप लागेरै बसेँ होइन।
अँ
अनि तर चाहिँ केही नभएपछि यो बिचमा चाहिँ नि सबै अब मन्त्रीलाई भनियो, डिजीलाई भनियो, डिईलाई भनियो, सबलाई भन्दा भन्दै गएपछि अहिले चाहिँ हाम्रो बाटो चट्ट बनेको अवस्था छ अहिले।
अँ अँ अब कार्यक्रमको नाम होम भिजिट हो, हजुरले आज घर घुमाउनु पऱ्यो हामीलाई, अब भित्र लागौँ होला।
हुन्छ, हेर्नुहोस्,
कुराकानी गर्दै अगाडि बढौँ।
हुन्छ।
जस्तो अब हामी यहाँ भित्र छिर्दै गर्दा अब कुन कोठामा छिर्ने भन्ने अलिकति दुविधा पनि हो होला।
हजुरकै घर हो, कुन कोठाबाट प्रवेश गरौँ ल भन्नु?
ठिक छ। अब यो हामी जहाँ छिर्दैछौँ यो चाहिँ अब सामान्यतः अब हाम्रो पाहुनाहरू आउने सुरुको यो ड्रइङ रुम भन्ने गरिन्छ नि, त्यस्तै यो पाहुनाहरू आउने ठाउँ हो यो, होइन।
हजुर हजुर।
सुरुमा आएर बस्नुहुन्छ, यतै नै बस्नुहुन्छ। कहिलेकाहीँ म यहीँ नै सबैलाई ग्रुपमा भेट्छु, कहिले अलि अलग पनि भेट्छु।
हजुर।
अब अर्को अलिक विशेष पाहुनाहरूको लागि माथितिर अर्को कोठा छ, पाहुना कोठा, त्यो त्यहाँ भेट्ने गर्छु मैले।
अब यो तस्बिरबाट जाउँ ल। यहाँ तपाईँको तस्बिर टक्क राखिएको छ सजाएर, फेरि उस्तै उस्तै तस्बिर रहेछ यहाँ दुईतिरै।
त्यो मेरो एकजना मित्रले जाने दुइटै बनाएर ल्याइदिनु भयो, अनि ल्याएपछि दुइटै माया लाग्ने खालका तस्बिर छन्।
यो प्रधानमन्त्री हुँदा ताकाको हो त?
होइन,
अलिक पछि के हो त्यसो भए कि अगाडिको चाहिँ हो?
यो त्योभन्दा अघि पछि अलि पछाडिको हो त्यो।
निकै ह्यान्डसम देखिएको थियो फोटोमा तपाईँले।
अब यो मान्छे जस्तो छ त्यस्तै देखिने त होला फोटोमा, होइन।
तपाईँ रियलमा पनि ह्यान्डसमै हुनुहुन्छ त, टक्क खाइलाग्दो युवक जस्तो।
हजुर।
अब यो फोटोलाई लिएर के भन्नुहुन्छ तपाईँले? अब ढोकामा राख्नु भएको रहेछ, यसको केही अर्थ छ कि?
अब मनमोहनजी यो पुराना नेताहरूमध्ये पहिलो नम्बरमा म कमरेड पुष्पलाललाई मान्छु, दोस्रो नम्बरमा म कमरेड मनमोहन अधिकारीलाई मान्छु।
हजुर।
यी दुईजना असाध्यै सम्माननीय श्रद्धेय नेताहरू हुनुहुन्छ। अब मनमोहनजी चाहिँ हाम्रो देशको कम्युनिस्ट आन्दोलनभित्रबाट बनेको पहिलो प्रधानमन्त्री पनि हो। तर पहिलो प्रधानमन्त्रीले छोटो अवधिमा जति काम गर्नुभयो त्यसले सिङ्गो देशलाई अहिलेसम्म कम्युनिस्ट आन्दोलनको निम्ति त्यो एउटा प्रचार गर्ने विषयवस्तु बनेको छ।
अब यहाँ शहीदहरूको पनि फोटो राख्नु भएको रहेछ। यो फोटोलाई झलक्क पहिलो नजरमै टक्क आँखा पर्दाखेरि चाहिँ शहीदका सपना पुरा भए जस्तो लाग्छ कि लाग्दैन? तपाईँ त अब प्रधानमन्त्री बनिसक्नु भएको व्यक्ति।
लाग्दैन, किनभने शहीदहरू भए। अब यो कालखण्डका शहीदहरू, हिजो पञ्चायत विरोधी सङ्घर्षको कालखण्डका शहीदहरू, होइन, अब त्यसबाहेक विभिन्न देशहरूमा अनेकन खालका यो हिंसात्मक घटनाक्रमहरू भए, सशस्त्र सङ्घर्षहरू भए, माओवादी साथीहरूले जनयुद्ध गऱ्यौँ भन्नुभयो, यी अनेक घटनाक्रमहरूमा हजारौँ हजार मान्छेहरूले ज्यान समर्पित गरेका छन्।
हो।
त ती सबैको जुन सपना हो नि, त्यो सपनाको नेपाल बनाउन धेरै बाँकी छ, बनेकै छैन।
यताको तस्बिर चाहिँ कसको हो?
यो चाहिँ मेरो बुवा र आमाको।
ए नाम भनिदिनु न, बुवा आमालाई आज स्मरण पनि गरौँ।
मेरो बुवा चाहिँ पुङ्गनाथ खनाल, उहाँ पुङ्गनाथ खनाल हो।
हजुर।
उहाँ मेरो मधुमाता खनाल आमा, यो पेन्ट गरेर बनाएको हो।
यो चाहिँ आर्टै गरेर रहेछ होइन, पेन्टिङ गरेर। कसरी सम्झिनुहुन्छ उहाँहरूलाई?
अब उहाँहरूले म सुरुमा उहाँहरू असाध्यै एउटा धर्म कर्म आदितिर चाहिँ गर्ने, उहाँ पण्डित हो, होइन, पढेरै पण्डित भएको मान्छे, होइन। मेरो हजुरबा पनि पण्डित नै हो, हजुरबाको बा पनि पण्डित हो, यस्तो पण्डितहरूको खनाल हो हाम्रो वंश नै नि। अनि त्यो खालको हुनुहुन्थ्यो। तर पछि मैले मार्क्सवादलाई बुझेर म क्रान्तिको बाटोमा अगाडि बढ्दै गएपछि असाध्यै गहिरो गरी मलाई समर्थन गर्ने आमा हो।
हजुर। ओके। अब यता बुद्धको मूर्ति राख्नु भएको रहेछ। यो चाहिँ तपाईँलाई सम्मान स्वरूप यो टोकन अफ लभ प्राप्त भयो होला होइन?
हो, यो विभिन्न ठाउँ विभिन्न बेलामा विभिन्न कार्यक्रमहरू मार्फत प्राप्त भएको हो। र बुद्धलाई चाहिँ म विशेष गरी नै श्रद्धा गर्छु, किनभने बुद्ध सम्भवतः संसारकै र नेपालको त धेरै महत्त्वपूर्ण दार्शनिक हो, बुद्ध दर्शनको प्रवर्तक हो।
हजुर।
र बुद्ध धर्म जसलाई हामीले भनिन्छ, वास्तवमा धर्म भन्नुभन्दा पनि बुद्धको यो चाहिँ बुद्धले देखाउनु भएको बाटो हो, संसारलाई हेर्ने बाटो। र उहाँले आफैले भन्दाखेरि चाहिँ धर्म भनेको चाहिँ ल अफ नेचर है, प्रकृतिको नियम हो भन्ने ढङ्गले चाहिँ उहाँले चाहिँ त्यसरी व्याख्या गर्नुहुन्छ। अरूले यसलाई धर्म बनाइदिएका छन् कि रिलिजन बनाइदिएका छन्।
अब अर्को रुमतिर जाउँ होला सर। अब हजुरको यो रुममा प्रायः मिटिङ बस्ने भन्नुभयो होइन, आफ्ना तस्बिरहरू सहितका फोटाहरू हामीले निहाल्यौँ र
अब मेरो यहाँ पनि एउटा चाहिँ अब साथीभाइहरू सब आउने बस्ने रुम छ, होइन। त्यस्तै अब यता भित्रपट्टि पनि एउटा वेटिङ रुम जस्तै हो यो, उतातिरलाई भेटघाट भइरहेछ भने यहाँ साथीभाइहरू वेट गर्नुहुन्छ, यो वेटिङ रुम जस्तै हो।
एकचोटि छिरौँ न त भित्र। तपाईँले यसमा परिवार मात्रै बसिरहनु भएको छ कि यसो भाडामा पनि लगाउनु भएको छ?
छैन, मैले भाडामा लगाउँदिनँ, भाडामा लगाउनु उपयुक्त मैले ठानेको पनि छैन।
र पुग्दा पनि पुग्दैन, मलाई नि यो पर्याप्त छ। कहिलेकाहीँ त यो यही कमी हुन्छ कि।
कति तलाको हाम्रो ठ्याक्कै?
यो 4 तला,
4 तलामा अब बस्ने चाहिँ जम्मा 3 जना, हजुरको छोरा, श्रीमती, तपाईँ।
4.5 तला, ए 3.5 तला भनौँ।
अनि स्पेस युटिलाइज त भएन जस्तो लाग्दैन हजुरलाई?
होइन, मेरो अब यो मसँग अध्ययन गर्ने सामग्री थुप्रै छन्, साथीभाइहरू आएको आएकै गर्नुहुन्छ, अनि उहाँहरूलाई चाहिँ यी पाहुना कोठा भन्यो के भन्यो के भन्यो, यसो गर्दाखेरि अहिलेलाई चाहिँ पर्याप्त छ।
अब यो फोटोको अलिकति मेमोरी गरिदिनु नि, यो संसद भवनभित्रको जस्तो लाग्यो।
हो, यो संसदमा मैले बोल्दै गर्दाको फोटो हो यो।
हजुर।
विशेष गरेर अब संसदमा म धेरै पटक इलामबाट निर्वाचित भएर प्रतिनिधित्व गरेँ। खास गरिकन अब हिजोको 46 साल पछाडिको अवधिमा र 62-63 को जनक्रान्ति पछिको अवधिमा निकै लामो अवधिसम्म मैले प्रतिनिधित्व गरेर देश, जनता, राष्ट्रका आवाजहरूलाई मैले घन्काउने काम गरेँ। त्यही सिलसिलाको यो एक दिनको चाहिँ नि तस्बिर हो यो।
ल अब माथि लागौँ होला। अब हजुरले अहिलेसम्म कतिपटक मन्त्रीको जिम्मेवारी निर्वाह गर्नुभयो?
मैले अब 47 सालमा
हजुर।
एकपटक, त्यति बेला मैले 3वटा मन्त्रालय सम्हालेँ होइन, भूमि सुधार मन्त्रालय, कृषि मन्त्रालय र वन मन्त्रालय।
हजुर।
अनि त्यसपछि म 96मा सञ्चार मन्त्री भएँ।
हजुर।
अनि त्यसपछि म एकैचोटि प्रधानमन्त्री भएँ,
भनेको 4 पटक प्रधानमन्त्री के अरे मन्त्री हुनुभयो?
3 पटक भनौँ न।
3 पटक।
यो चाहिँ अब पाहुना कोठा हो। अब हाम्रो एम्बेसेडरहरू आउनुहुन्छ, अरू विशिष्ट पाहुनाहरू आउनुहुन्छ, देशी विदेशी, अनि अब पार्टीका नेताहरू आउनुहुन्छ।
हजुर।
त्यस्तो चाहिँ यो हो।
अब चिनिया कम्युनिस्ट पार्टीका नेतासँग त्यो भेटघाट गरेको तस्बिर जस्तो लाग्यो अलिक भित्तातिर, त्यसलाई पनि अलिकति भित्रै गएर निहालौँ नि त।
ओ हुन्छ।
साथमा प्रचण्ड पनि हुनुहुँदो रहेछ।
यो चिनका राष्ट्रपति नेपालमा आएको बेलामा हामीसँगको भेटघाट हो।
हजुर।
त्यो भेटघाटकै बेलाको तस्बिर हो यो। जति बेला सी जिनपिङ नेपालमा आएर नेपाल र चीन बिचको चाहिँ यो ट्रान्स हिमालयन कनेक्टिभिटीको विकास गरौँ, नेपाल एउटा भूपरिवेष्टित मुलुक छ, त यो भूपरिवेष्टित मुलुकलाई हामी चाहिँ भूजडित मुलुकमा रूपान्तरित गराउन नेपाललाई मद्दत गर्छौँ भनेर घोषणा गर्नुभएको थियो।
हजुर। यो के को पेन्टिङ हो?
यो चाहिँ यो श्रीलङ्काको यो बुद्धिस्टहरूको एउटा पेन्टिङ हो।
हजुर।
त्यसको आफ्नै खालको एउटा कथा रहेछ, त्यो कथालाई प्रतिबिम्बित गर्ने गरिकन उहाँहरूले त्यो पेन्टिङ बनाउनु भएको छ।
यताको लालीगुराँस भइहाल्यो।
यो लाली गुराँस चाहिँ मेरो भाउजूले मलाई चाहिँ एउटा विशेष उपहार दिनुभएको, खास गरी यो म प्रधानमन्त्री भएपछि उहाँले चाहिँ ल्याइदिनु भएको यो उपहार हो।
ए। हजुर। अब यता नेपालको नक्सा रहेछ।
हो,
अहिले अब यो चुच्चे नक्सा सहितको नक्सा हो कि अर्को नक्सा हो यो?
यो चुच्चे नक्सा बनेपछि पहिलो पटक त्यति बेला जो मन्त्री भूमि सुधार मन्त्री हुनुहुन्थ्यो हाम्रो पद्मा अर्याल, उहाँले चाहिँ नि त्यो बनिसकेपछि यहाँ ल्याएर मलाई दिनुभएको उपहार हो यो।
हजुर। तपाईँले सोच्नु भएको थियो नेपाली राजनीतिमा लाग्दै गर्दाखेरि एक दिन मन्त्री एक दिन प्रधानमन्त्रीसम्मको पदमा पुगिएला भनेर?
मैले चाहिँ अब यो क्रान्तिमा लाग्दाखेरि मैले यो पद प्राप्त गरौँला, यो चिज प्राप्त गरौँला भने व्यक्तिगत रूपले मैले कहिले पनि सोचिनँ।
हजुर।
तर खालि अब हामीले यो लडाइँ गर्दै गएपछि, सङ्घर्ष गर्दै गएपछि आम जनताको हितमा हामीले एक दिन नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नेछौँ, त्यसपछि हामी समाजवादतर्फ अगाडि बढ्नेछौँ, नेपाली जनताबाट सम्पूर्ण प्रकारका शोषण, अन्याय, अत्याचार, गरिबी, पछौटेपन यो कुरा समाप्त हुनेछ र देश एउटा समृद्धितर्फ अगाडि बढ्नेछ भन्ने सपना लिएर हामी त्यो क्रान्तिमा लागेका
अब हुन त 2067 सालमा तपाईँ प्रधानमन्त्री हुँदै गर्दा कार्यकाल जम्मा 6 महिनाको मात्रै रह्यो।
हौँ।
तपाईँले एउटा मात्रै काम मैले यो गरेँ भनेर प्राउडली आज क्यामेरामा भनिदिन पर्दाखेरि मैले यो गरेँ भन्ने कुनै त्यस्तो काम एउटा मात्रै?
हो, मैले प्रधानमन्त्री हुनुभन्दा अलि अगाडिबाटै त्यति बेलाको चाहिँ मुख्य सचिव के अरे माधव घिमिरे हुनुहुन्थ्यो, उहाँ मसँग 6-7 दिन अगाडि नै आउनुभयो र अब प्रधानमन्त्री हुने सम्भावना देखियो, के गर्नुपर्छ हजुर, हामीले चाहिँ मैले कसरी सहयोग गर्नु पर्यो, के गर्न चाहनुहुन्छ हजुरले भन्ने खालको कुरा मलाई सोध्नु भएको थियो।
हजुर। हजुर।
म गर्न त थुप्रै कुराहरू छन् बाँकी, तर दुईवटा असाध्यै एसेन्सियल कुराहरू गर्नुपर्छ। एउटा कुरा भनेको यो काठमाडौँमा देखा परेको जुन एउटा यो भयानक ढङ्गको चाहिँ यो ट्राफिक जाम छ, यसलाई अन्त्य गर्नको लागि नेपालको ट्राफिकलाई कसरी अलिकति डाइभर्ट गरेर अन्त लान सकिन्छ र गतिशीलता ल्याउन सकिन्छ एक। दोस्रो, यो 18 घन्टाको जुन चाहिँ नि यो लोड सेडिङ छ, यो लोड सेडिङलाई अन्त्य गर्ने गरिकन एउटा स्ट्राटेजिक महत्त्वको चाहिँ नि जलविद्युत योजना कुनै हुनसक्छ। यो दुईवटा कुरा म स्टार्ट गर्न चाहन्छु पहिलो नम्बरमा। अरू धेरै कुरा छन्, म धेरै काम अहिले तपाईँलाई भन्दिनँ भने र त्यो हिसाबले मैले पहिलोपटक उहाँलाई चाहिँ अब के हुनसक्छ त यो डाइभर्ट गर्नलाई यो ट्राफिकलाई भनिरहँदाखेरि मैले उहाँलाई के सुझाव दिएँ भने तपाईँ इन्जिनियरहरूसँग जानुहोस्, इन्जिनियर एसोसिएसन समेत छ, इन्जिनियरहरूले कुनै न कुनै ठाउँमा अध्ययन गरेका हुन सक्छ, जस्तो कतै सुरुङ अध्ययन गरेका छ कि नेपाल त एउटा बटुको जस्तै छ यो उपत्यका चाहिँ, यो उपत्यकाबाट यो पहाडलाई छेडेर हामीले चाहिँ यो बाहिर जाने कुराहरूमा चाहिँ सहज बनाउन सक्छौँ कि त्यो कुरा अध्ययन गर्नुहोस् भनेर भनेपछि उहाँ तुरुन्तै त्यसमा लाग्नुभयो। 2-3 दिनमै आउनुभयो र ल हजुर एउटा चाहिँ नि सुरुङ मार्ग बनाउन सकिने सम्भावना रहेछ र त्यसले चाहिँ सजिलो पार्न सक्छ भन्ने खालको कुराहरू गर्नुभयो। त्यो गरेपछि ल हो त्यो छ भने त्यसलाई चाहिँ नि म प्रधानमन्त्री साँच्चै बने भने पहिलो फाइल चाहिँ म त्यही सही गर्छु र त्यो फाइल बनाउनुहोस् भनेपछि उहाँ त्यसमा लाग्नुभयो। लागेर वास्तवमा अहिले यो सिस्नेरीबाट सिस्ने एघारमा यो के अरे उसबाट के भन्छ यसलाई थानकोटनेरबाट जुन बनाएको छ नि यो उतातिर पार गर्ने चाहिँ जुन सुरुङ मार्ग हो, त्यो सुरुङ मार्गको चाहिँ त्यसरी अध्ययन गरेर त्यो मैले पहिलो फाइल मैले सही गरेँ। नेपालमा सुरुङ मार्ग नभइकन हुँदैन, खालि डाँडा काँडाबाट मात्रै बाटो बनाउने जुन प्रविधि हामीले प्रयोग गरिरहेका छौँ त्यो प्रविधि नेपालको निम्ति उपयुक्त होइन। धेरै ठाउँहरूमा हामीले सुरुङ बनाउनुपर्छ, तब मात्रै वास्तविक रूपले चाहिँ देशलाई छिचोलेर बाटाघाटाहरू बनाउन सकिन्छ र तिनीहरू सुरक्षित पनि हुन्छन् भन्ने हिसाबले मैले चाहिँ त्यो सुरुवात गराएको हो। अब यो पुरा हुन लागेको छ, केही समयमा त्यो उद्घाटन हुन्छ होला।
ओके, अब घरको अरू अन्त कता कता घुम्न मिल्छ घुमाइदिनु होला हामीलाई सरसर्ती।
ठिक छ हजुर, अब तल जाउँ। यस्तै अब कोही यसरी सुत्छौँ हामी, कोही खाट बनाएर सुत्छौँ। मेरो अब किताबहरू चाहिँ यहाँ पनि दराजै दराज छन्, उता पनि दराजै दराज छन्।
लाइब्रेरी हजुरको स्पेसली कहाँ छ त्यो देखाइदिनु न, के पढ्नुहुन्छ भन्ने कुरा।
यो यहाँ हेर्नुहोस्, यो पनि मेरो हो,
जस्तै यो लाइब्रेरी भयो होइन, पछिल्लो समय पढेको पुस्तक कुन हो तपाईँले?
यो पनि हो। मैले चाहिँ भोल्गादेखि गङ्गासम्म यदि साहित्यको कुरा गर्नुभयो भने त्यो हो।
हजुर।
अर्को मैले अलि भर्खर भर्खरै पढेको कुरा चाहिँ एउटा चाहिँ यो किताब, यो अहिले संसारमा कनेक्टिभिटीको कुरा आइरहेछ नि, संसार जोड्नुपर्छ भने यो कनेक्टोग्राफी हो, सारा संसारलाई कसरी जोड्न सकिन्छ भन्ने किताब यो पराग खाँले लेखेको किताब, धेरै महत्त्वपूर्ण किताब छ यो।
किताब ट्रान्सलेसन पढेर भ्याइसकेको किताब हुन् कि पढ्न बाँकी पुस्तकहरू हुन्?
यी कति चाहिँ मैले भ्याएका हुन्, कति चाहिँ बाँकी पनि छन्। मैले विभिन्न बेलामा यो
कुन टाइममा पढ्नुहुन्छ तपाईँ? अब दिवा समयमा त प्राय बाहिर कार्यक्रमतिरै देखिन्छ हजुरलाई।
म बिहान पढ्छु, बिहान अरू बेला मौका पऱ्यो भने जहिले पनि पढ्छु।
ए, पढ्नलाई कति टाइम छुट्याउनु भएको हुन्छ?
अब त्यो चाहिँ ठ्याक्कै नियमितता हुँदैन, किनभने बिहानै कोही आइपुग्नुहुन्छ, नेताहरू आउनुभयो अथवा कार्यकर्ता आउनुभयो, जानु परिगयो होइन।
हजुर।
त्यस्तै अब कहिले म दिउँसो पढ्छु, जति बेला म फुर्सद पाउँछु पढ्छु। पढ्न चाहिँ म धेरै पढ्छु होइन।
अब अहिले त पत्रिकाहरू कतिको पढ्नुहुन्छ? अनलाइन न्युजबाटै धेरै कुराहरू बिहानै थाहा पाइसकेका हुन्छन् होइन?
पत्रिका मसँग यहाँ 5-7 वटा 8वटा 8-10वटै आउँछन् क्यारे हरेक दिन म पढ्छु।
हजुर हजुर।
तर अहिले पत्रिकामा त्यस्तो क्वालिटीको न्युजहरू एकदमै कम आउँछ, अलि कमर्सियल न्युजहरू बढी आउँछ। अनि त्यसले गर्दाखेरि म बढी मात्रामा नेटमा हेर्छु,
कम्प्युटर आफै चलाउनुहुन्छ कि यो
म आफै चलाउँछु।
प्रविधिमा कतिको अपडेट हुनुहुन्छ?
प्रविधि अब धेरै म जान्दछु भनेर मैले घमण्ड गर्न मिल्दैन, तर कम्प्युटर चलाउन आदि गर्नलाई म जान्दछु।
मेलहरूदेखि लिएर सबै कुराहरू।
मेल सबै म हेर्छु आदि गर्छु, अब भिडियोहरू हेर्छु होइन। संसारका सबै कुराहरू चाहिँ एक मैले हेर्ने चाहिँ कम्प्युटरबाटै हो।
अनि भुइँमा ओछ्यान लाउनुको कारण चाहिँ यत्रो घर छ तपाईँको होइन, 6 तलाको भन्नुभयो, बेड हुनुपर्ने जस्तो लाग्ने कतिलाई, अब भुइँमै तपाईँले बेड लाउनु भएको छ फेरि।
अब यो घाम पनि आउँछ, अनेक गर्छ, सजिलो रमाइलो।
प्रोग्राममा जाने पनि बेला भयो, तलै जाउँ।
आफ्नै लागि हो यो चाहिँ।
अब
हजुर।
प्रोग्राममा जाने बेला
बाल्यकालमा अलिकति जाउँ न, कस्तो थियो बाल्यकाल इलाममा?
इलाममा म अब साखेजुङमा एउटा मिडिल स्कुल थियो, साखेजुङ मिडिल स्कुल भन्ने, मैले त्यहाँ पढेँ।
हजुर।
त्योभन्दा अगाडि मैले हजुरबासँगै पढेँ।
हजुर।
यो चाहिँ हाम्रो किचन हो। अनि किचनमा अब खानासाना खान बसिन्छ, अरू बेला धेरै अब पकाउन आदि गर्नलाई चाहिँ भ्याउन गाह्रो हुन्छ।
किचनमा कतिको बस्नुहुन्छ तपाईँ? केही पकाउन आउँछ?
मैले पकाउनु त म 6 क्लासदेखि 10 क्लास र आइएससी पढ्दा पनि केही अवधि हामीले आफै पकाएर खाएको।
भनेको अहिलेसम्म केही पकाउनु भएको छैन होला? हजुर।
पकाउन मलाई सबै आउँछ,
अहिले पछिल्लो समय नपकाए चाहिँ धेरै भयो त्यसो भए।
अहिले नपकाएको पनि धेरै भयो, त्यही हो। अब यो हो हाम्रो छ त, यहाँ माथि पनि छ चाहिँ।
त जाउँ न त, हजुरलाई मैले आज समग्र घुमाउने विचार गरेँ हो, यो हजुरकै घर हो होइन?
हजुर ल यहाँ आउनुहोस्।
हामीलाई चाहिँ टाइम चाहिँ अब।
उता टाइमले अलिकति।
हुन्छ त्यो मिलाउँला। अब बिहानीको सुरुवात कसरी हुन्छ?
म बिहान 5 बजे उठ्छु।
हजुर।
5 बजे उठेपछि म 5 बजेबाट चाहिँ पढ्छु है।
बेलुका कति बजी सुत्नुहुन्छ?
बेलुकी 11, 11:30 यस्तै हुन्छ।
अहिले उमेर ठ्याक्कै कति भयो हजुरको?
मेरो 75 पुग्दैछ।
75 पुग्दैछ। अब तपाईँ एकीकृत समाजवादीको सम्मानित नेता हुनुहुन्छ होइन? त्यो जुन सम्मानित नेता भन्ने कोड अनुसारको सम्मान पाएको छु जस्तो लाग्छ?
लाग्दैन। त्यो सम्मानित नेता अब साथीहरूले राख्नु भएको छ, तर अब नेपालको कम्युनिस्ट आन्दोलन अहिले दक्षिणपन्थी अवसरवादको खाडलमा जाकिएको छ र त्यही जाकिनुको कारणले पार्टी कम्युनिस्ट आन्दोलन विभाजन हुँदै विखण्डन हुँदै गइरहेको अवस्था पनि छ। कम्युनिस्ट आन्दोलनलाई समग्र रूपमा नै वैचारिक र सङ्गठनात्मक दुवै हिसाबले पुनर्गठन गर्न अत्यावश्यक भएको छ र त्यो पुनर्गठन गर्ने कामतर्फ म के योगदान गर्न सक्छु भनेर म जुरमुराएर लाग्न चाहिरहेको छु अहिले।
अब कतिले चाहिँ युवा नेता जस्तो लाग्छ कि अब वृद्ध नेता भइसक्यो भन्ने लाग्छ?
होइन, यो उमेरसँग राजनीति सम्बन्धित हुँदैन। मान्छेले उमेरसँग अनेक कुराहरू जोड्छन् होइन। त्यो सामान्य रूपले मान्छे भनेको त जन्मिएपछि बुढो हुन्छ, त्यो सामान्य नेचुरल कुरा हो त्यो। तर राजनीति बुढो हुँदैन, विचार पनि बुढो हुँदैन। त्यस कारण
भनेको यसको रिटायर भन्ने हुँदैन, लागिरहने नै हो।
म त लागि नै रहने हो। म जबसम्म जहिलेसम्म काम गर्न सक्छु त्यस बेलासम्म लागिरहने हो। तर जस्तो अब सङ्गठन बनाउनु पऱ्यो आदि गर्नु पऱ्यो भने अलि यङ मान्छेहरूलाई अगाडि ल्याउने, यङ मान्छेहरूलाई जिम्मेदारी दिने, त्यो कुरामा चाहिँ फेरि म पछि पर्दिनँ।
अब यता फर्क्यौँ न, यो कति राम्रो दृश्य हेर्नुहोस् त स्वयम्भूको। बिहान उठ्न साथ यहाँबाट हेर्दाखेरि त अर्कै भाइब्स आउँछ होला तपाईँलाई त।
निसन्देह म बिहानै अब यो यतापट्टि बिहान म पढ्छु, अनि पढिसकेपछि म फेरि बिहानै चाहिँ नि माथिसम्म पुग्छु, स्वयम्भूसम्म पुग्छु।
हजुर।
म बिहान मर्निङ वाक जान्छु। त्यो मर्निङ वाकले मलाई फाइदा पुर्याएको छ र मर्निङ वाक एउटा राम्रो एक्सर्साइज हो भन्नेमा म छु।
हजुर। कति हिँड्नुहुन्छ
म यहाँबाट माथि पुग्छु, माथिबाट यहाँ आउँछु गर्दाखेरि 4.5-5 किलोमिटर जस्तो हुन्छ।
एक्लै?
अब एक्लै भन्दा पनि मेरो चाहिँ त्यो गार्डहरूले मलाई छोड्दैन होइन, बाहिर जाने बित्तिकै।
ए
यहाँ तपाईँहरू यहाँभित्र भएको हुनाले उनीहरूले बाहिर बसेका छन् होइन, निस्किने बित्तिकै उनीहरूले मलाई चाहिँ वरिपरिबाट घेरिहाल्छन्। त्यस कारण त्यहाँ जाँदाखेरि पनि मेरो गार्डहरू हुन्छन्, 4-5जना हुन्छन्।
अब तपाईँले देखेको सम्भावना बोकेको नेता जीवितमा को देख्नु भएको छ? सम्भावना बोकेको नेता है,
सम्भावना सिद्धिँदै गएका नेता म धेरै देखिरहेको छु।
सम्भावना बोकेको नेता ट्याक्क भन्नुपर्दा
म भन्नै सक्दिनँ किन सम्भावना भएको नेतै देखिरहेको छैन मैले।
कति विडम्बना है, हो विडम्बना।
हो, बिल्कुल विडम्बना हो। तर चाहिँ नि अब नयाँ यङ नेताहरूमा सम्भावना म देख्दैछु, यङहरू आउँदैछ,
तपाईँले देखेकोमा जीवित असल नेता नेपालको।
मैले त्यस्तो देखिरहेको छैन। अहिले जति यो विभिन्न पार्टीका मुख्य नेताहरू छन् नि, मुख्य नेताहरू आफै एकदमै त्यो विवादग्रस्त बन्दै गए, दिशाहीन बन्दै गए, अनि त्यो आफैमा एउटा चाहिँ अकर्मण्य पनि बन्दै गए। उनीहरूले जहाँ जहाँ हात हालेका छन् कहीँ पनि सफलता भएको छैन। त्यो
भनेपछि तपाईँले सम्भावना बोकेको नेता पनि देख्नु भएन, भएका मध्ये असल पनि देख्नु भएन भनेपछि
हो।
अब जनताको अपेक्षा के त त्यसो भए? कति निराशाजनक कुरा गर्नुभयो हजुर।
जनताले नयाँ ढङ्गको चाहिँ नेतृत्व खोजिरहेको छ, नयाँ दिशा खोजिरहेको छ, नयाँ नेपाल निर्माण गर्ने अहिलेसम्मको जे विद्यमान अवस्था छ त्यसबाट सम्भव छैन। कम्युनिस्ट आन्दोलन पनि पुनर्गठित हुनुपर्छ, राष्ट्रलाई अगाडि बढाउने बाटो पनि अलि नयाँ ढङ्गले चाहिँ नि खोजी गरिनुपर्छ भन्ने आम जनताको भावना छ। जनता निराश छैनन् र म पनि निराश छैन, आम कार्यकर्ताहरू पनि म निराश देख्दिनँ। नयाँ बाटो खोज्नु पर्यो, नयाँ अगाडि जानुपर्छ, देशलाई प्रगतिमा लानुपर्छ, समृद्धिमा लानुपर्छ। यो सङ्कल्प चाहिँ म सबैतिर देख्छु। तर नेतृत्वतिर हेऱ्यो भने चाहिँ व्यापक निराशाको अवस्था छ।
तपाईँ जुन घरमा बस्नु भएको छ अहिले यो घरलाई लिने हो भने, किन्ने हो भने कति जति पर्ला?
अब यो मैले मूल्याङ्कन गर्न सक्ने स्थिति होइन। यो चाहिँ नि अलि
तर भ्यालुएसनको हिसाबले तपाईँले सुन्दै आएका यताउता वरिपरि।
व्यापारिक ढङ्गले यो मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
हजुर,
यो प्रश्नको जवाफ अहिले मैले दिनु उपयुक्त हुँदैन भनेर भने मैले।
हजुरलाई त थाहा होला है आनाको कति चलेको यो एरियामा भन्ने त?
यहाँ त्यसो त छ 40, 50, 60सम्म पनि छ।
50 भनेपछि हजुरको यहाँ 6 आना भन्नुभयो, 6 पञ्चे 30, 3 करोड त जग्गालाई पर्ने भइसकेको छ अहिले।
हो,
त्यति बेला किन्दा कति थियो हजुरले
यो किनेकै होइन नि त, यो चाहिँ यो म्याडमको के अरे उसले प्राप्त गरेको जग्गा हो, त्यसमा हामीले बनायौँ।
श्रीमतीको पैसाले?
त्यति बेला मूल्यको केही अवस्था थिएन कि कति पऱ्यो कसो गर्यो भन्ने।
तर अहिले अब यतिको घर बनाउँदा कति जति लाग्ला नि राम्रै होइन?
अहिले त लाग्छ, थुप्रै लाग्छ होला।
भनेपछि तपाईँको टोटल सम्पत्ति कति हो खास?
मेरो अब इलामको साखेजुङमा मैले प्राप्त गरेको जमिन 70 रोपनी हो। अलि लेखको जमिन थियो, पुर्ख्यौली जमिन।
पुर्ख्यौली?
त्यो जमिनमध्ये 55 रोपनी मैले सरकारलाई दिएर म प्रधानमन्त्री भएकै बेलामा मैले सिटी दिन सकिन्छ कि भनेर खोजेँ, प्राप्त भएन।
हजुर।
मैले आफ्नै जमिन दिएर सरकारलाई अनुदान दिएर अनि त्यो चाहिँ स्थापना गरेको छु।
अब
तपाईँले अघि प्रधानमन्त्री हुँदा गरेको काम के हो भन्नुभएको थियो, त्यो पनि हो एउटा।
ल ठिक छ। अब तपाईँको चाहना के हो त? जस्तो 75 वर्ष भइसक्नुभयो, एउटा जीवन नै राजनीतिमा समर्पित गरिसक्नुभयो, अबको तपाईँले देखेको नेपालको परिकल्पना कस्तो हो र तपाईँको चाहना के हो?
नेपालमा 62-63 को क्रान्ति गरेको 20 वर्ष पुग्न लाग्यो। यो 20 वर्षमा देश जसरी अगाडि बढ्ला भन्ने लागेको थियो नि, जस्तो यो देशमा अब 2/3 बहुमत भएको कम्युनिस्ट सरकार समेत बन्यो। अनि जनताको अपेक्षा के थियो भने अब भूमि सुधार हुन्छ होला, अब कृषि क्रान्ति हुन्छ होला, अब राष्ट्रिय औद्योगिकरण हुन्छ होला, अब शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन हुन्छ होला, गरिबी उन्मूलन हुन्छ होला, राष्ट्रियता अलिक सुदृढ हुन्छ होला, यी असमान सन्धिहरू रद्द गरिन्छन् होला आदि भन्ने जुन सपना थियो नेपाली जनताको, त्यो सपनालाई कम्युनिस्ट पार्टीकै नेतृत्वमा भएको नेतृत्वले चाहिँ नि त्यसलाई बिट्रे गर्यो, शर्मनाक बनाइदियो। त्यसले शर्मनाक ढङ्गले त्यो ध्वस्त बनाइदियो। अनि त्यो ध्वस्त बनाइसकेपछि देश चाहिँ एउटा ओह्रालोतर्फ अहिले लागेको छ। देश एउटा अस्थिरताको दौरबाट गुज्रिरहेको छ। अहिलेको यो 2/3 जुन सरकार छ नि, यो एउटा दुई पार्टीको अधिनायकत्व बाहेक केही पनि होइन। यसले झन् बढी अस्थिरताको चाहिँ ग्राउन्ड तयार पारिरहेको छ। त्यस कारणले यो हामी स्थिर सरकार दिन्छौँ भन्ने जुन छ नि, त्यो बोक्रे कुरा मात्रै हो। गुदी चाहिँ अब मुलुकलाई झन् बढी अस्थिर बनाउँछौँ भन्ने मात्रै हो। त यो स्थितिलाई बदल्नुपर्छ अब, र बदल्नुको लागि देशका सम्पूर्ण देशभक्तहरू, क्रान्तिकारी कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ र कम्युनिस्ट आन्दोलन स्वयंलाई पुनर्गठन गर्नुपर्छ।
अब
देशलाई एउटा नयाँ दिशा दिएर अगाडि बढ्नुपर्छ। आउने चुनावसम्ममा हामीले एउटा नयाँ विकल्प तयार गरेर अगाडि बढ्नुपर्छ भन्नेमा छु।
तपाईँको आम्दानीको मुख्य स्रोत के हो अहिले चाहिँ?
अहिले त मेरो आम्दानी खासै केही छैन भने पनि हुन्छ। मेरो म्याडमको चाहिँ नि ऊ छ, के भन्छ त्यो, उहाँले पाउने जुन हुन्छ नि जागिर समाप्त भइसकेपछि
अवकाश पछिको पेन्सन,
त्यो पेन्सन छ। अनि हो त्यो नै हाम्रो मूल आम्दानी चाहिँ भन्ने हो भने त्यो छ।
छोराको कमाइ
अरू छोराले अलिअलि गर्दैछ, उसले पनि केही काम।
भनेपछि अहिले 1 रुपियाँ कमाइ छैन भन्दा हुन्छ?
अब मेरो आफ्नो त केही पनि छैन।
तपाईँको दैनिक खर्च चाहिँ कति हुन्छ?
मेरो दैनिक खर्च भन्ने त्यस्तो खासै केही हुँदैन। म यहाँ खान्छु ओर्छु जान्छु, कतैतिर चिया स्या पनि खान्न मैले त्यति, किनभने म यो ट्रान्सप्लान्टेड मान्छे हो, किनभने बाहिर धेरै खान पनि मिल्दैन, म खाँदा पनि खान्न, अनि घरमै आउँछु खान्छु। त्यसो गर्दाखेरि मलाई खास खर्च हुँदैन।
सोसियल मिडिया कतिको चलन हुन्छ?
अब सोसियल मिडियाले चाहिँ मलाई चलाउँछ।
ए फलो त गर्नुहुन्छ, हेरिरहनु भएको हुन्छ।
सोसियल मिडिया मैले चलाएको छैन, तर उनीहरूले मलाई चलाउँछन्। त्यसो गर्दाखेरि म आइरहन्छु।
तपाईँको एउटा भाषण चाहिँ यति ट्रोल भइरहेको थियो बिचमा, म अलिकति तपाईँलाई स्मरण गराउँछु। तपाईँले चाहिँ नेकपामा हुँदाखेरि चाहिँ केपी ओलीको विरोध गर्दै एउटा जुन लाइन भन्नुभएको थियो त्यो म सुनाउँछु है त हजुरलाई। र त्यो के थियो भने, वास्तवमा मित्रहरू, के धरहरा केपी ओलीले बनाएको हो, के रानी पोखरी केपी ओलीले बनाएको हो, यो त कालीगढले बनाएको हो भन्दा धेरै मान्छे हाँसे नि।
ठिक हो, र हो नि, त्यो यथार्थ त्यही हो।
तर उहाँले त झलनाथ खनालले त्यति चाहिँ जान्नु हुँदो रहेछ कालीगढले बनाएको भनेर, नेतृत्व त मैले गरेको हो नि त त्यति बेला, मैले बनाएको हो भन्नुहुन्छ नि त।
नेतृत्व गरेर मात्रै हुँदैन नि त। नेतृत्व अब धरहरा अहिलेसम्म सिद्धिएको छैन, धरहरा अहिलेसम्म सिद्धिएको छैन।
भनेपछि धरहरा र रानी पोखरी कालीगढले बनायो।
42% बनाएर उद्घाटन गरेको, अनि त्यसलाई पनि बनाएको भन्नु मिल्छ? अझै सिद्धिएको छैन।
भनेपछि केपी ओलीले बनाएका होइन धरहरा रानी पोखरी,
उनको नेतृत्व भएको बेलामा सुरुवात भएको हो, होइन, सुरुवात भएको हो।
जस चाहिँ कालीगढलाई दिने हो। अँ
अनि त्यो चाहिँ कम्प्लिट नभइकन उहाँले उद्घाटन गरेको नाटक गर्नु हो, होइन, त्यो नाटक हो।
अँ अँ
त्यो चाहिँ खालि आफ्नो प्रशस्ति कसरी प्राप्त गर्न सकिन्छ भन्ने त्यो लोभ हुन्छ नि मान्छेमा, त्यो लोभको चाहिँ एउटा अभिव्यक्ति हो।
अँ अँ
धरहरा अझै बनिसकेको छैन, अब बनेपछि फेरि उद्घाटन हुन्छ कि?
अँ। अब सरस्वती तल जाउँ, कार्यक्रम पनि अन्त्य गरौँ होला, तलै झरौँ होला र झर्दा पनि कुराकानी गर्दै जाउँ। तपाईँ अब एउटा कार्यक्रमको लागि निस्कने तयारी पनि गर्दै हुनुहुन्छ र अब तपाईँ जहाँ जाँदै हुनुहुन्छ आज नाटक हेर्ने कार्यक्रम रहेछ। म थोरै त्यही प्रसङ्गमा गीत सङ्गीत कतिको सुन्नुहुन्छ तपाईँ?
हो, म सुन्छु पनि लेख्छु पनि।
हो, तपाईँले लेखेको गीत त्यो आमालाई लिएर होइन केही समय अगाडि मैले सुनेको पनि थिएँ। कुन गायक मनपर्छ हजुरलाई?
मलाई मनपर्ने अब प्रगतिशील गायक भन्ने हो भने, प्रगतिशील गायक भन्ने हो भने मलाई
कुराकानी गर्दै जाउँ, तलै जाउँ। हजुर।
रामेश श्रेष्ठ मलाई मनपर्ने गायक हो।
हजुर।
अनि अर्को हाम्रो राई हुनुहुन्छ नि, बैशाखी मुना भन्ने, सम्झनुहुन्छ के नाम हो?
अर्को गीत भन्नुहोस्।
बैशाखी मुना भन्ने आउँदैन?
वैशाखी माया हामीले सुन्न त सुन्ने हो ठ्याक्कै अहिले।
मुना मुना
शान्तिराम राई भन्नुभयो कि को भन्नुभयो, कुन राई भन्नुभयो?
होइन।
तपाईँ गीत पनि गुनगुनाउनुहुन्छ?
गीत अब धेरै गुनगुनाउँछु भन्न मिलेन।
तपाईँलाई मनपर्ने एउटा कुनै गीत गुनगुनाइदिनु त थोरै आज सुनौँ, यो नयाँ हुन्छ दर्शकको लागि।
अब यो चाहिँ हाम्रो हिरण्य भोजपुरी गणेश रसिकहरूले यो 23-24 सालतिर गाउनुहुन्थ्यो।
हजुर।
त्यो गीतको एउटा गेडो मात्रै म सुनाइदिन्छु ल।
हुन्छ।
मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, लहरा पहरा छहराको देश, लहरा पहरा छहराको देश, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ।
वाह, निकै राम्रो देशभक्ति गीत गाइदिएर सुनाउनु भयो र आज समय दिनुभयो। हजुरको घरमा आयौँ, धेरै कुराकानी भयो। स्वास्थ्य लाभको पनि कामना। तपाईँको सक्रिय राजनीति जारी छ र तपाईँले सोचेको अझै जनता सामु आफ्नो कार्य गरेरै प्रुभ गरिदिनु होला। एकचोटि प्रधानमन्त्री भइसकेपछि आशा थियो 6 महिना मात्रै कार्यकाल रह्यो, तपाईँले अघि सम्झिनुभयो काम पनि, तर अब तपाईँ जुन उद्देश्यले अहिले लागिरहनु भएको छ यो उमेरमा पनि साँच्चै तपाईँ सक्रिय रहन्छ, केही अपेक्षा दर्शक के अरे जनताबाट छ। हुन त हामी दर्शक भन्छौँ, तपाईँहरू जनता भन्नुहुन्छ, फरक त्यति हो।
मलाई आशा छ मेरो उमेर र मेरो विचार मिल्दैन। म उमेरमा अहिले पनि 50 वर्षमा छु। उमेर जतासुकै जाओस् मलाई मतलब छैन। आगामी 20 वर्षसम्म यो देशको निम्ति म काम गर्छु।
हस्, समय दिनुभयो, घर घुमाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।